नमस्कार, आज हामी चर्चा गर्दैछौँ डोल्पाको त्रिपुराकोट मन्दिर अवस्थित धार्मिक स्थल भगवती मन्दिरको। श्री बाल त्रिपुरा सुन्दरी देवी भगवती मन्दिर डोल्पाको त्रिपुराकोट अवस्थित क्षेत्रमा प्राचीन करिब 965 वर्ष पुरानो शक्तिपीठ हो, जसले धार्मिक र सांस्कृतिक दृष्टिले ठूलो महत्व राख्ने गर्छ। यसको उत्पत्ति ओखल उत्खनन गर्दा देखिएको चमत्कारिक घटनासँग जोडिएको छ, जहाँ नौ दुर्गामी नौ बहिनीहरू पुतलीका रूपमा प्रकट भएका थिए। केही विभिन्न स्थानमा गई प्रसिद्ध शक्तिपीठ बने भने बाँकी त्रिपुराकोट मन्दिरमै मूर्तिमै परिणत भए। देवीको आदेश अनुसार न्यौपाने ब्राह्मणबाट पूजा सुरु भएको थियो, जसको जुम्लाका शुकदेव न्यौपानेले चमत्कारिक पछि पहिलो पुजारी बन्न सफल भएका थिए। उनका पुस्ताले आजसम्म यो परम्परा धान्दै आइरहेका छन्। धार्मिक रूपमा यो स्थान सतीदेवको अंग पतन भएको शक्तिपीठ मान्ने अर्थात् उच्च आध्यात्मिक महत्व बोकेको छ। सांस्कृतिक रूपमा यहाँको दशैं मनाउने परम्परालाई विशेष मानिन्छ, जहाँ दशमीकै दिनमा मात्र टीका लगाउने चलन रहेको छ, जसले यस क्षेत्रको मौलिक पहिचान झल्काइरहेको छ। त्यसैगरी भौगोलिक अवस्थामा सांस्कृतिक पृष्ठभूमि यस्तो रहेको छ। नेपालको भूगोलको क्षेत्रफलको हिसाबले विशाल, प्राकृतिक दृष्टिले अनुपम डोल्पा जिल्लाको दक्षिण पश्चिममा अवस्थित त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 1 त्रिपुराकोट आध्यात्मिक ऊर्जाको केन्द्र हो। 104 वर्ग किलोमिटरमा फैलिएको यो पवित्र शक्तिपीठ तमाम भक्तजनहरूको मन मुटुमा बस्ने एउटा अटल विश्वास र अटुट आस्थाको पावन धरहरा बनेको छ। करिब 965 वर्ष लामो ऐतिहासिक विरासत बोकेको यो क्षेत्र भेरी, ताम्राबाण र सुन्दरी गङ्गा जस्ता पौराणिक नदीहरूको सङ्गम स्थल हो। मुकुटेश्वर र कागमारा हिम श्रृङ्खलाको काखमा अवस्थित यो मन्दिर नेपालको एक प्रमुख शक्तिपीठ र नवदुर्गाको उद्गम स्थान रूपमा पुज्ने गरिन्छ। त्यसै गरी ओखलको रहस्य र नवदुर्गामीको अवतरणको इतिहास यस्तो रहेको छ। सन् 1914को समयमा तत्कालीन राजा विक्रम शाहीको दरबार नजिकै धान कुट्ने एउटा विशाल ओखर थियो। उक्त ओखलमा अन्न कुट्दा अन्नको मात्रामा अस्वाभाविक वृद्धि र न्यून हुने गर्थ्यो। कहिले 4 दानाको 8 दाना हुने गर्थ्यो भने कहिले 2 दाना देखिने गर्थ्यो। यस अनौठो रहस्यको वास्तविक पत्ता लगाउन राजाले उत्खनन गर्ने आदेश दिएका थिए, जसबाट एउटा अलौकिक र दिव्य सत्य संसार सामु प्रकट भएको थियो। लगातार 2 दिनको उत्खननपछि ओखरको पितमा तामाको उदान्ड, घिउको कराई र तामाको प्लेटमा षष्ठकोट यन्त्र फेला पर्यो, जहाँ नवदुर्गा भगवतीका 9 बहिनीहरूको पुतलीका रूपमा प्रकट हुनुभयो। जघन्य करणमा चोट लागेर एक पुतलीको तत्कालै शिलामा परिणत हुनुभयो भने अन्य 5 बहिनीहरू दिव्य उडान भर्दै नेपालका विभिन्न स्थानमा पुगी शक्तिपीठका रूपमा स्थापित हुनुभयो। यसै गरी 5 जनाको नाम यस प्रकार रहेको छ। नम्बर 1 मा जुम्लामा कन्याका सुन्दरी, त्यसै गरी नम्बर 2 मा नेपालगञ्जमा बागेश्वरी र त्यसै गरी नम्बर 3 मा सल्यानमा खौराबान भगवती, नम्बर 4 मा बैतडीमा रणसैनी त्रिपुरेश्वरी, त्यसै गरी नम्बर 5 मा बाजुरामा बडीमालिका। बाँकी रहेका 3 भगवती देवी बाला त्रिपुरा सुन्दरी त्यसै त्रिपुराकोटमा मूर्तिका शिलाका रूपमा रहनु भएको छ, जसको पूजा आजैसम्म बढी निरन्तर चलिरहेको छ। सो गाइस, तपाईँले भिडियो कस्तो लाग्यो भिडियोले सबैमा सेयर गर्नुहोला। साथै तपाईँहरू युट्युब च्यानलमा भिजिट गरेर नि हेर्नुहुन्छ, मिस्टर दिपेन युट्युब च्यानलमा नि भिजिट गर्नुहोला, मिस्टर दिपेन पेजलाई पनि फलो गर्नुहोला। Thank you so much.